दर्शकवृन्द नमस्कार, म केवि गाउँले। मुलुककै महत्त्वपूर्ण चाहिँ स्थान प्रशासनिक प्रमुख केन्द्र सिंहदरबार सेरोफेरो रहेर हामी तपाईँलाई कुरा गर्दैछु। अहिले गाउँमा सिंहदरबार छ भन्ने कुरा आइरहेको छ, नारामा सीमित छ। तर सिंहदरबारमा जनप्रतिनिधिहरू बसेर के गरिरहेका छन् त? जनताका कुरा तपाईँहरू बिचमा जनप्रतिनिधिसँग हामी केही कुरा गर्दैछौँ। आज हामीसँग प्रमुख व्यक्ति हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हामी हाम्रो बिचमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हाम्रो बिचमा हुनुहुन्छ
स्वागत छ तपाईँलाई,
धन्यवाद।
माननीय
आरामै हुनुहुन्छ?
आरामै छु बिल्कुल।
चन्द्रबहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँ सङ्घीय संसद हुनुहुन्छ।
सिंहदरबारमा बसिराख्नु भएको छ, महत्त्वपूर्ण सेन्टरमा बस्नु भएको छ, जनताको प्रतिनिधित्व गरेर यहाँ सिंहदरबार आउनु भएको छ।
उहाँसित हामी महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेको छौँ। दर्शकवृन्द, उहाँलाई सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
जनताले तपाईँले माननीय बन्ने जो जनताको जो म्यान्डेट दिए, जनताले तपाईँको सपना पुरा गरे, एउटा म्यान्डेट दिएका छन्। तपाईँ जनताको भावनालाई कसरी कदर गर्नुभएको छ? जनताको आवाजलाई ठिक ठाउँमा पुर्याउनु भएको छ? कस्तो लाग्छ तपाईँलाई?
धन्यवाद प्रयास केवि गाउँलेजीलाई। तपाईँको मिडिया मार्फत प्रयास जनताका भावना र जनताका कुराहरूलाई जनतामा पुर्याउने एउटा माध्यम भएको हुनाले तपाईँ मार्फत मैले तपाईँको प्रश्नको उत्तर दिन चाहन्छु। रुकुम पश्चिमको प्रतिनिधिको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीको मत अनुसार समानुपातिक प्रतिनिधिको रूपमा मलाई सङ्घीय संसदमा पठाएको छ, मनोनित गरेको छ एउटा कुरा। र अब जनताले मलाई सङ्घमा सङ्घीय संसदको रूपमा काठमाडौँको सिंहदरबारको सेरोफेरोमा आफ्नो जिम्मेवारी पुरा गर्ने र जनताका आवाजहरू बुलन्द गर्ने, जनताको भावना सम्प्रेषण गर्ने भन्ने ढङ्गले यहाँ पठाएको छ। यद्यपि त्यो म काठमाडौँ बस्नुपर्ने जनताको काम कारबाहीलाई अगाडि बढाउनलाई बसिरहेको अवस्था हो। यदि कतिपय कुराहरू के पनि पत्रकार अथवा पत्रकार मार्फत अथवा अन्य कुनै जनजीविका मार्फत जनजीवनमा पनि के आउने गर्दछ भने प्रतिनिधि निर्वाचित भइसकेपछि काठमाडौँ बस्छन् र काठमाडौँको सिंहदरबारभित्रै बस्छन्, अन्त जनतामा भेटघाट गर्न आउँदैनन् भन्ने गुनासा पनि छ। यद्यपि त्यो सकारात्मक गुनासा हो, त्यसलाई सकारात्मक गुनासाको रूपमा लिन चाहन्छु। अन्त मैले यो तपाईँको एउटा मिडिया मार्फत मैले के भन्न चाहन्छु भन्दाखेरि म ओडामा जनता निर्वाचित गरेको भए ओडाका जनतासँग सहकार्य गर्ने कुरा हुन्थ्यो। मलाई पालिकाको जनताले मलाई निर्वाचित गरेको भए पालिकाभरिका जनतासँग भेटघाट हुने हुन्थ्यो। मलाई प्रदेशको एउटा प्रदेशमा निर्वाचित गरेको भए प्रदेशभरिका जनतासँग मेरो सहकार्य गर्ने र आफ्नो निर्वाचन क्षेत्रमा पनि मैले समय समयमा भेटघाट गर्ने पाउने कुरा हुन्थ्यो। मलाई सङ्घमा पठाएको हुनाले सङ्घको जिम्मेवारी भूमिका अनुसार यहाँ आफ्नो पुरा गर्नुपर्ने कुरा हो, जो कि सङ्घमा हुनुको नाताले कानुन निर्माण गर्नुपर्ने, विधेयक निर्माण गर्नुपर्ने, विधेयक मार्फत कानुन निर्माण गर्नुपर्ने, ऐन निर्माण गर्नुपर्ने र जनतालाई कानुन मार्फत जनताका समस्याको समाधान सम्बोधन गर्नुपर्ने र समस्या समाधान गर्नुपर्ने भएको हुनाले त्यसमा बढी इङ्गित हुने भएको हुनाले काठमाडौँको बसाइ, सिंहदरबारको बसाइ बढी हुने गर्छ संसदहरूको, सङ्घीय संसदको एउटा कुरा। दोस्रो कुरा, अहिले जुन तपाईँले कुरा उठाउनु भएको छ कि जनताका भावनाहरू, जनताका समस्या कसरी सम्बोधन गर्नुभएको छ तपाईँले भन्ने कुरा गर्नुभएको छ। हामीले जनताका समस्या हाम्रो जिम्मेवारीको अनुपातमा समस्या समाधान गरेका छौँ। त्यो भनेको हामीले कानुन निर्माणको प्रक्रियामा अत्यन्तै व्यस्त छौँ हामी, होइन? यद्यपि विभिन्न प्रकारका कानुनहरू, विधेयकहरू हाम्रो समितिमा आएका छन्, संसदमा टेबल भएका छन्, त्यसको बारेमा अध्ययन गरिरहेका छौँ र छलफल गरिरहेका छौँ, मिटिङ बसिरहेका छौँ र त्यसलाई संसद मार्फत त्यसलाई पारित गरेर फेरि अगाडि बढाउने प्रक्रियामा हामी छौँ।
संसदीय समितिमा कुन समितिमा आबद्ध हुनुहुन्छ?
म चाहिँ कानुन तथा मानव अधिकार समिति, कानुन न्याय तथा मानव अधिकार समितिमा म आबद्ध छु, जो कि अत्यन्तै महत्त्वपूर्ण समिति पनि हो। मानव अधिकार क्षेत्रमा, कानुनको क्षेत्रमा, न्यायको क्षेत्रमा समिति भएको हुनाले मैले त्यसमा भूमिका निर्वाह गरेको छु।
माननीयज्यू, यहाँ अलिकति मैले यहाँबाट सोधेँ।
मैले एक कुरा तपाईँले उत्तर दिएको कुरा त्यो भइसकेपछि मैले एउटा कुरा त्यो कानुन निर्माणको प्रक्रियामा अगाडि बढिरहेका छु। दोस्रो कुरा कि अहिले भूकम्पको क्षेत्रमा त्यो बाढी पहिरोको कारणले जो जनताले दुःख पाइरहेका छन् त्यसप्रति सरकारलाई ध्यान आकर्षण गर्ने कुरामा पनि हाम्रो पहल पटक पटक भइरहेको छ। र कतिपय कुरा जनताले जुन प्रकारको विकास निर्माणका कुराहरूदेखि अन्य कुराहरूलाई पनि जसले उनीहरूले जुन प्रकारले माग गरिरहेका छन्, होइन, विकासका कुरा हुन सक्छन्, केही समस्या स्वास्थ्यका कुरा हुन सक्छन्, त्यसपछि यातिर तपाईँको घाँसपात कपासका कुरा हुन सक्छन्, त्यसपछि बाढी पीडितको कुरा छ, भूकम्प पीडितको कुरा छ, जुन जनताले दुःख भोगिरहेका छन् त्यसको सम्बोधन गर्नको लागि राज्यलाई हामीले घचघच्याउने कुरा, राज्यको ध्यान आकर्षण गर्ने कुरा हाम्रो भूमिका भएको हुनाले त्यो भूमिकातिर हामी केन्द्रित छौँ।
माननीयज्यू, यहाँ विशेष गरेर दलित समुदायकोमा पनि आबद्ध हो, यहाँ दलित समुदायको नेतृत्व पनि गरिराख्नु भएको छ।
दलित क्लस्टरबाट हुनुहुन्छ। दलित समुदायका निमित्त न्यायिक कुरामा सङ्घीय संसदमा कानुनी संशोधनका कुराहरू कतिपय छन्, कानुनी मागका कुराहरू छन्, आवाजको कुराहरू चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू पनि छ। यसमा कसरी जानुभएको छ? जस्तो अहिलेको आवश्यकता के हो? दलितहरूको चाहिँ आवाजलाई कसरी सम्बोधन गर्ने एउटा प्रयास गर्नुभएको छ सदनमा, बताइदिनुहोस्।
पहिलो कुरा त तपाईँको प्रश्न धेरै जटिल प्रश्न पनि हो र एउटा समाजको करिब 14.8% नेपालको जनसङ्ख्याको 14.8% जनसङ्ख्या भएको दलित समुदाय छ। त्यो दलित समुदाय भनेको राज्य सत्ताको सर्वाङ्गीण अङ्गको प्रतिनिधित्व गर्दछ। यसले भन्नाले उत्पीडनको क्षेत्रबाट राज्य सत्ताको सर्वाङ्गीण अङ्गको प्रतिनिधित्व गर्छ। यसको मतलब भनेको मतलब के हो भने दलित समुदायलाई विकास गर्नको लागि राज्यले त्यो समुदायको सर्वाङ्गीण विकास गर्नुपर्छ। त्यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अनि राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र सांस्कृतिक र सभ्यताको क्षेत्रबाट पनि उसलाई विकास गर्नुपर्ने आवश्यकता छ। तर अब त्यो समुदायको उत्थान हुनु भनेको, विकास भनेको सिङ्गो राष्ट्रको विकास हो, हैन? अहिले त्यो समुदायले आफूलाई प्रतिपक्षको जस्तो अनुभूति गरेको, सामाजिक प्रतिपक्षको अनुभूति गरेको अवस्था हो। यद्यपि तुलनात्मक ढङ्गले अहिले के त भन्दा केही भएको छैन भन्ने कुरा होइन, कि भनौँ न
प्रतिनिधिमण्डलका पदाधिकारीहरू भेटघाटको लागि प्रधानमन्त्री कार्यालयमा आइराख्नु भएको छ।
प्रजातन्त्र लोकतन्त्र हुँदै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदाखेरि हामीले संविधानमा धेरै अधिकारहरू सापेक्षिक ढङ्गले धेरै अधिकारहरूलाई सम्बोधन गरेको यद्यपि त्यो संविधानले जो अनुभूति गरेको छ, संविधानको जो मर्म छ, त्यो अनुसार कानुन बनाएर कार्यान्वयन गर्ने कुरामा केही विवशता भएको छ।
प्रत्यक्ष भेटघाट, दुसल्ला खादा माला ल्याएर प्रधानमन्त्री भेटघाटको लागि बालुवाटारमा देशभरिका विभिन्न कार्यकर्ताहरू, विभिन्न सङ्घ संस्था, कार्यालय, अफिसका प्रतिनिधिहरू भेटघाट व्यस्त हुनुहुन्छ।
त्यसलाई म तपाईँको राजनीतिक मेरो पृष्ठभूमि राजनीतिकमा सहभागी हुनको प्रेरणाको स्रोत नै दलित समुदायदेखि लिएर यो समाजमा विभिन्न समुदायले पुगेका उत्पीडन जो छ नि, भाषिक उत्पीडन, जातीय उत्पीडन, लैङ्गिक उत्पीडन, क्षेत्रीय उत्पीडन, होइन, त्यसपछि धार्मिक उत्पीडन, यो विभिन्न उत्पीडनबाट जनताले के गरे भने यो त्यो रूपमा उत्पीडन भोग्दै आएको कुरा हो।
यहाँ लामो समय सङ्घर्ष पनि गर्नुभयो, 10 वर्ष जनयुद्धदेखि लिएर लामो भूमिगत कालदेखि सङ्घर्ष गर्दै आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। अहिले चाहिँ तपाईँको तत्कालीन समय नेकपा एमाले र चाहिँ नेकपा माओवादी संयुक्त रूपमा नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ अगाडि जाने क्रममा तपाईँ चाहिँ समायोजन भएर यतातिर अहिले हुनुहुन्छ। अनि अहिले के पाउनुभयो त? 10 वर्ष जनयुद्धमा हिँड्नु भएको छ, अब अझै पनि तपाईँको अधिकार के दलितको अधिकार आएको देख्नुहुन्छ अथवा सम्बोधन गरेको छ, राज्यले सुनवाई गरेको छ?
त्यो उत्पीडन नै मेरो प्रेरणाको, राजनीतिक प्रेरणाको स्रोत हो। त्यसपछि त्यो हुँदै म पनि त्यो उत्पीडित समुदायको एउटा प्रतिनिधि भएको हुनाले त्यो प्रेरणा प्राप्त भयो, होइन। तर अब यो भइसकेपछि यहाँ यो उत्पीडनका विरुद्धमा यता विभिन्न कालखण्डमा विभिन्न समुदायले राजनीतिक पार्टीले गरेका आन्दोलनहरू, होइन, विभिन्न समयमा गरिरहेका छन्। झापा आन्दोलन होस्, होइन, त्यसपछि यता तपाईँ मधेस आन्दोलन होस्, 10 वर्षको एउटा सशस्त्र विद्रोह होस्, होइन, त्यसपछि यतातिर आएर 19 दिने जनआन्दोलन होस्, चाहे 46 सालको आन्दोलन होस्, विभिन्न ढङ्ग कालखण्डमा भएका राजनीतिक आन्दोलनले जनतालाई अधिकार प्राप्त गर्ने, प्रदान गर्ने, एउटा जनताले अधिकार प्राप्त गर्ने र राज्य सत्ताले राजनीतिक पार्टीले प्रदान गर्ने प्रक्रियामा आउँदाखेरि अहिले 2072 साल असोज 3 गते जो संविधान, नयाँ संविधान लोकतान्त्रिक सङ्घीय गणतन्त्र संविधान निर्माण भयो, त्यो संविधानमा कि अहिले हामीले केही सापेक्षिक ढङ्गले जनताका भनौँ न उत्पीडित क्षेत्र, जाति, लिङ्ग, वर्ग लगायत सामाजिक सुरक्षा, धर्मनिरपेक्षता, समावेशी समानुपातिक हुँदै आएर के त भन्दाखेरि केही एउटा प्रगतिशील, होइन, हामीले संवैधानिक व्यवस्था गर्न सफल भएका छौँ। यो व्यवस्था प्राप्त गर्नको लागि हो जनताले ठुलो त्याग, तपस्या, बलिदान गरेका छन्। त्यो बलिदानको परिणाम नै यो हो। हुँदाखेरि यसलाई हामीले केही प्राप्त गरेका छैनन्, केही उपलब्ध गरेका छैनन् भन्ने कुरा होइन, तर यसलाई अझै व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने कुरामा केही ढिलाइ भएको छ र कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ भन्ने कुरा बुझ्नु पर्यो। यो हुँदै जाँदाखेरि भनौँ न यो
होइन, अहिले यहाँले भने जस्तो अब संहिता समावेशीका कुरा पनि छन्, धर्मनिरपेक्ष भाषा मुलुक चाहिँ समावेशीका कुरा पनि आइरहेका छन्। जस्तो अहिले पनि चाहिँ हेर्नु न, विभेदका मुद्दाहरू तमाम छन्। अब यहाँ न्याय कानुनी समितिमा पनि हुनुहुन्छ, विभेदका मुद्दाहरू छन्। दलितहरूले अन्तर्जातीय विवाहको कुरा गर्न मिल्दैन, फेरि चाहिँ अन्तर्जातीय विवाह गरेकै कारणले कैयौँ चाहिँ पनिसमेन्ट खानुपर्छ। अहिले पनि ब्राह्मण एउटा चाहिँ ब्राह्मण चिन्तनको जो छ विभेदका कुराहरू छ त्यो भइरहेकै छन्, विभिन्न घटनाक्रमले देखिराख्नु भएको छ देशैभरि। अब उदाहरणको लागि के मैले दृष्टान्त बताउँ, जस्तो चाहिँ अब त्यहाँ चाहिँ नवराज सुनारका विज्ञका कुराहरू छन्, घटनाक्रमका कुराहरू जोड्दाखेरि जुम्लामा चाहिँ प्रेम जाति अन्तर्जातीय बिहा गरेकै कारण चाहिँ घर आगो लगाएको घटनाक्रम तपाईँ जानकारी छ, बोधै भएको छ। त्यस्ता कैयौँ नमुना घटनाहरू छन् तपाईँ दृष्टान्त बताउँदाखेरि।
यो त चाहिँ तपाईँको यो दृष्टान्तको केही कुरा चाहिँ नमुना एउटा चाहिँ घटना, एकाध घटना मात्रै हुन्। यसलाई चाहिँ तपाईँको अझै तपाईँ कानुन अलिक कडा ढङ्गले लिएको चाहिँ देखिँदैन नि संविधानमा। यो कुराहरूले गर्दाखेरि यो कुराले तपाईँ स्ट्रङका साथ आवाज उठाउनु पर्दैन के छ?
ठिक छ।
संसदमा राख्नुपर्छ नि तपाईँले त।
पहिलो पहिलो कुरा, यो समस्या हामीले के पनि बुझ्नु हुँदैन भने महिलाले भोगेको समस्या होस्, दलितले भोगेको समस्या होस्, जाति जनजातिले भोगेको समस्या होस्, उत्पीडित समुदायले भोगेको समस्या होस्, या त उत्पीडित क्षेत्रले भोगेको समस्या होस्, अथवा सीमान्तकृत समुदायले भोगेको समस्या होस्, अथवा विभिन्न आदिवासी जनजातिले भोगेको समस्याहरू हुन्। त्यो समस्या भनेको सिङ्गो राष्ट्रको समस्या हो। राष्ट्रको समस्या भएको हुनाले त्यसले एउटा अलिकति पुरानो उखान अनुसार जसको सेज पानी पस उही उठी बस भन्ने उखान जो छ नि, जसलाई बढी आवश्यकता महसुस हुन्छ, जसलाई बढी चाहिएको छ, त्यो अलि बढी सक्रिय हुनुपर्छ भन्ने कुरा त स्वाभाविकै हो। तर राष्ट्रको समस्या भएको हुनाले राष्ट्रिय स्तरबाट सिङ्गो अग्रगामी चेतना भएका समुदाय, राजनीतिक पार्टी, त्यो नेतृत्वले नै त्यो समस्या समाधान गर्ने कुरा पहिलो कर्तव्य हुन जान्छ एक नम्बरमा। दोस्रो कुरा, त्यसलाई घचघच्याउने, त्यसलाई सपोर्ट गर्ने, सहयोग गर्ने र आवश्यक पर्छ भने सिङ्गो राष्ट्रको ध्यान आकर्षण गर्नको लागि फेरि आन्दोलन गर्ने, त्यसको लागि आफ्नो भूमिका निर्वाह गर्ने, कर्तव्य निर्वाह गर्ने कुरा फेरि सम्बन्धित सरोकारवाला समुदायको भूमिका पनि आफ्नो ठाउँ हुनेछ। त्यो हुनको नाताले तपाईँले प्रश्न गर्ने कुरा कहाँनिर हो भने तपाईँ संसदमा हुनुहुन्छ, तपाईँ त्यो समुदायको प्रतिनिधि हो र तपाईँले आफ्नो क्षेत्रबाट आफ्नो हैसियत अनुसार, आफ्नो जिम्मेवारी अनुसार तपाईँले किन आफ्नो भूमिका निर्वाह गर्नु भएन र कति गर्नुभएको छ भन्ने क्वेसन तपाईँले गर्नुभयो होइन। तर मैले आफ्नो ठाउँबाट भूमिका हिजो पनि निर्वाह गरेको, आज पनि निर्वाह गरिरहेको छु र भोलि पनि निरन्तर रूपमा निर्वाह गर्ने प्रक्रियामा छु, पक्षमा छु।
भनेपछि यहाँ न्यायिक समितिमा पनि हुनुहुन्छ, अब कसरी जानुपर्छ सल्लाह सुझावकै सन्दर्भमा बताइदिनुहोस् न।
म न्याय समिति ठिक छ, त्यो न्याय समितिमा भएको हुनाले र त्यो भूमिका निर्वाह गर्ने प्रक्रियामा भएको हुनाले मैले के गरिरहेको छु भने देशभरि भएका मानव अधिकार उल्लङ्घनका घटनाहरू मैले प्राप्त गरेको अनुसार, जानकारी प्राप्त गरे अनुसार सदनमा होस् या समितिमा होस्, बारम्बार समितिको र सदन मार्फत मैले के गरेँ, सरकारको ध्यान आकर्षण गर्ने काम गरेको छु। त्यो ध्यान आकर्षण गरेको कारणले धेरै कुराहरू राज्यको ध्यान आकर्षण भएको छ, राज्यले त्यो पहल लिएको छ नि त। यता जुम्लाको कुरा होस्, यता भनौँ न अब यता तपाईँको सोती घटना भन्छौँ हामी होइन, जाजरकोट तपाईँ नरराज विश्वकर्माको नेतृत्वमा भएको जुन प्रकारको घटना भयो अथवा पीडित पक्षको हिसाबबाट हेर्दाखेरि होइन त्यो घटना भयो हुँदाखेरि त्यो घटनाको सवालमा होस्, लगायत देशमा अन्तर्जातीय विवाह गर्ने कारणले कतिपय जेल जाने कुरा, थुना पर्ने कुरा होइन हुन् होइन, कतिपय कोठा नपाउँदाखेरि अथवा कोठा नपाउने कुरा अथवा कोठा पाइसकेपछि पनि दलित भनिसकेपछि घरबाट निकाल्ने कुरा हुन् होइन। यस्ता कुराहरूलाई हामी जबरजस्ती रूपमा जोरदार रूपमा उठाएका छौँ। मैले मात्रै उठाएको छैन कि हाम्रा संसदहरू, सबै संसदहरूले जानकारी प्राप्त गरेसम्म सरकारको ध्यान आकर्षण गर्ने कुरामा भएको स्थिति हो। त्यस कारण कुरा के हो भने यो केही भएको छैन भने भएको छ, तर जति हुनुपर्ने हो त्यो भएको छैन। किन भएको छैन भन्ने कुरा हुँदाखेरि हामीले के बुझेका सचेत छौँ भन्दाखेरि यो 3-4 हजार 4,000 वर्षदेखि एउटा जमिएर बसेको संस्कृति हो, मान्छेको जिनमा छ, त्यो पसिसकेको छ, यो कुनै बाहिर रूपमा छैन। जिन, दिल, दिमाग, रगतमा मिश्रण भएको हुनाले यसलाई हामीले के सोचेका छौँ भने वैज्ञानिक ढङ्गले, सचेत ढङ्गले यसलाई अब कसरी हुन्छ, कानुन प्रयोग गरेर, राज्य प्रयोग गरेर र चेतनामूलक कार्यक्रमबाट होइन यसलाई अन्त्य गर्दै जाने प्रक्रियामा राज्य छ, सिङ्गो छ। त्यसले गर्दा अहिले के गरेर त्यही प्रक्रियामा के गरिरहेको छ भन्दाखेरि तपाईँको यो संविधानले जातीय छुवाछुत विभेदलाई सामाजिक अपराध घोषणा गर्यो नि त। सामाजिक अपराध घोषणा गरेर दण्डित गर्यो। त्योभन्दा पहिला थिएन नि। नेपालमा जातीय छुवाछुत भएको, त्यस जातीय छुवाछुतको कारणले मान्छेहरू अपमानित भएको, मान्छेको मृत्यु पनि घोषणा भएको, तर यस्तो घटनालाई कुन अपराध हो भनेर अपराधी घोषणा समेत नगरेको, अन्तर्राष्ट्रिय भनौँ न एउटा सङ्घ संस्थामा पनि क्या त यो एउटा भनौँ न युएनमा किन नहोस् होइन, संयुक्त राष्ट्रसङ्घमा किन नहोस्, नेपालमा भारतमा जातीय छुवाछुत छैन, भेदभाव छैन भनेर त्यो सन्देश दिँदै आउने, तर देशभित्र के त जातीय विभेद कारणले मारामार हुने त्यस्तो घटना भएको थियो नि त, त्यस्तो अवस्था थियो नि त। तर अहिले परिवर्तनकै कारणले गर्दा के त भन्दाखेरि नेपालमा जातीय छुवाछुत छ, विभेद छ, यो एउटा सामाजिक अपराध हो, यो सामाजिक अपराध हो, यो सामाजिक जसले विभेद गर्छ ऊ सामाजिक अपराधी हो, त्यसलाई दण्डित गर्नुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था भयो त अहिले।
भनेपछि हिजोको भन्दा केही रूपान्तर भएको छ भन्नु खोज्नु भएको छ।
यो परिवर्तन हो यो पनि
अहिले यसलाई थप चाहिँ तपाईँ कडाइको साथ लिन सकिँदैन माननीय, के छ यसमा?
होइन। कराई छ त कहाँ, यसलाई भने कमजोर कहाँ छ त? भनौँ न जातीय विभेद अन्त्य गर्नको लागि 2068 कानुन बनाएको छ, विभेदका छुवाछुत अन्त्य गर्नको लागि कानुन बनाएको छ होइन।
त्यो कानुन त कराई कार्यान्वयन भइरहेछ नि, तर त्यो घटना परिघटनाहरू सरकारसँग अथवा सम्बन्धित निकायसँग पुर्याउनु पर्ने कुरा हुन्छ क्या। कहाँ हो अपूर्णता, कहाँ हो होइन, समस्या कहाँ छ होइन, कार्यान्वयन गर्ने पक्षमा समस्या छ कि, कानुन रूपमा समस्या छ कि, संवैधानिक समस्या छ कि? मैले कहाँ देखिरहेको छैन भन्दाखेरि संवैधानिक समस्या छैन, कानुनी रूपमा पनि समस्या छैन, कार्यान्वयनमा के समस्या छ? त्यो कार्यान्वयनमा समस्या हुन कारण पछाडि कारण दुईवटा कारण छन्। एउटा कारण त कार्यान्वयन गर्ने संस्था निकायमा पनि त्यो पुरानो सोच पनि हुनसक्छ, अथवा कार्यान्वयन गराउने पक्षमा पनि के त भन्दाखेरि पुरानै सोच हुनसक्छ। अहिले कानुन भन्दाखेरि हरेक ढङ्गले स्वास्थ्यको क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, अनि तपाईँ के भन्दाखेरि अब कानुनी क्षेत्रबाट, सामाजिक क्षेत्रबाट पनि धेरै कुरा परिवर्तन भएका छन्, धेरै रूपान्तरण भएको छ होइन। तर दलित समुदायले र उत्पीडित समुदायले जति आवश्यकता महसुस गरेका छन् नि, त्यो महसुस गरे अनुसारको केही व्यवस्था गर्नु बाँकी छ, संवैधानिक व्यवस्था गर्नु बाँकी छ र कानुनी व्यवस्था गर्नु बाँकी छ र व्यवहारिक ढङ्गले कार्यान्वयन गर्ने कुरा पनि बाँकी छ भन्ने कुरा राख्न चाहन्छु।
अब अलिकति माननीयज्यू, जस्तो नेतृत्वको समावेशीको कुरा जोड्न खोजेँ, अब मुलुकमा मुलुक राज्य समावेशी ढङ्गले अगाडि बढिराखेका बेला दलितहरूको नेतृत्व तहमा चाहिँ अझै पनि दलितहरूलाई मन्त्री को चाहिँ अब दायराभित्र मन्त्रीमण्डलभित्र ल्याउन चाहिँ आनाकानी गरिन्छ जस्तो लाग्छ। आम दलित समुदायले अझै चिन्ताको विषय बनिराखेको छ। यसलाई अहिलेको परिवर्तित सरकार तत्कालीन समय प्रचण्डको नेतृत्वमा दुईचोटि गठबन्धनको सरकार बन्यो, त्यसमा पनि क्याबिनेटमा मन्त्री दलितहरू अटाउन सकेनन्। अहिले पनि चाहिँ ओली नेतृत्व जो सरकार बनिराखेको छ त्यसमा मन्त्रीमण्डलमा दलितलाई लिइएन, कैयौँ दलित सांसदहरू हुनुहुन्छ, कतिपय चाहिँ अब समानुपातिक सांसदहरू पनि लिइराखेको स्थिति छ। यसअघि शिक्षा मन्त्री सोमानन्द श्रेष्ठ पनि समानुपातिक नेतृत्व गर्नुभएको थियो। अनि दलितहरूबाट चाहिँ किन त्यस्तो हुन्छ, यो विषयमा आम जनसमुदाय जान्न गइरहेको छ, बताइदिनुहोस्।
ठिक छ। एउटा संविधानको मर्म र भावना के हो भन्दाखेरि समावेशी सिद्धान्तको संविधान हो। यो संविधानको मूल मर्म नै समावेशी नै हो। त्यसकारण राज्यका हरेक निकाय, तह, त्यसको अङ्गहरूमा विशेषतः जुन समावेशीकरण गर्नुपर्ने समुदाय छ नि, त्यो समुदायलाई, त्यो वर्गलाई, त्यो जातिलाई, त्यो लिङ्गलाई, त्यो क्षेत्रलाई समावेशी गर्नुपर्ने आवश्यक छ। त्यो संविधानको मूल मर्म हो। तर कतिपय कुराहरू समावेशी गराउने उद्देश्य, ध्येय, नियत हुँदाहुँदै पनि तर अब केही हुन सकिरहेको छैन। त्यो हुन नसक्ने पछाडि दुईटा कारण छन्। एउटा कारण चाहिँ यो त मैले भन्न खोजेको कुरा समावेशी हुँदै हो छैन भन्ने कुरा त होइन, केही घटनाक्रमहरूमा समावेशी गर्ने कुरामा केही पछाडि भएको, केही दबाब दिनुपर्ने, केही त भनौँ न अलिकति ध्यान आकर्षण गर्नुपर्ने अनि त भइरहेको अवस्थाले गर्दाखेरि दलित समुदायमा अन्य समुदायमा पनि आशंका पैदा गर्ने कुरा भएको छ। त्यसका पछाडि दुईटा कारण छन्। एउटा कारण के छ भन्दाखेरि हाम्रा कतिपय राजनीतिक दलका नेतृत्वहरूमा पुरानो मानसिकता पनि छ, त्यसले पनि काम गरिरहेछ। कतिपय फेरि यो समय बाध्यकारी संवैधानिक व्यवस्था पनि छैन। बाध्यकारी संवैधानिक व्यवस्था र कानुनी व्यवस्था नहुने एउटा कुरा, त्यो सैद्धान्तिक ढङ्गले के त भन्दाखेरि समावेशी सिद्धान्त संविधान भए तापनि त्यसलाई कार्यान्वयन गर्न निम्ति बाध्यकारी कानुन नबन्नु र संवैधानिक व्यवस्था नहुनु एउटा दोस्रो कारण होइन। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि अलिकति अलि अनुदार भए जस्तो महसुस जनताले गर्ने कुरा त हुन्छ। तर के हो भने अबको अहिलेको जनताको चेतनाको आधारबाट
होइन माननीयज्यू भने चाहिँ जायज प्रश्न जवाब दिइराख्नु भएको, जस्तो अहिले अन्य कुराहरू जस्तो महिलाहरूकै कुरा गरौँ, महिला समुदायबाट जस्तो चाहिँ जनजातिबाट मन्त्रीमण्डलमा प्रवेश भइराखेको छ, दलित समुदाय मात्र पनि नहुनु कारण के हो भन्ने कुरो जनताको चाहिँ एउटा चाहिँ जस्तो दुईवटा अहिले पनि जस्तो अहिले पनि देख्नुभयो तपाईँले अहिलेको घटनाक्रम जस्तो अहिले राजदूत नियुक्तिको विषयमा चाहिँ दलितहरू क्यालेन्डरमा पर्दै परिरहेको स्थिति छैन, तपाईँले देखिराख्नु भएको छ।
यस्तो हो, महिलाको त
केही समय अगाडि राजदूत नियुक्ति
त्यो तर मैले दिइसकेँ। मैले के दिएँ भन्दाखेरि कतिपय कुराहरू दल र नेतृत्व र हाम्रो पुरानो सामाजिक मूल्य मान्यता छ नि, दृष्टिकोण, चिन्तन, प्रवृत्तिहरू, संस्कार, संस्कृति र जो छ त्यसले पनि कतै कतै प्रभाव पार्ने कुरा एउटा प्रभाव पारेको छ। त्यो दुवै पक्षमा, उत्पीडित पक्षमा पनि उत्पीडक पक्षमा पनि त्यो प्रभाव पार्ने कुरा एकातिर छ। दोस्रो कुरा संवैधानिक ढङ्गले र कानुनी ढङ्गले पनि बाध्यकारी अवस्था नबनाएको अवस्था एकातिर छ। तर त्यसै कारण पनि केही छुट्न गएको अवस्था त हो नै, तर पनि त्यो छुट्न जाँदाखेरि जनताहरूले नेतृत्व कार्यकर्ता सबैले फेरि के त राज्यको पार्टीहरूको दलहरूको नेतृत्वको सबै ध्यान आकर्षण गर्ने र त्यसलाई पनि पूर्णता दिने प्रक्रिया एउटा चल्ने काम भइरहेको छ अहिले पनि। जो लामो समयसम्म के त भन्दाखेरि यो सरकारमा कि अब दलितको प्रतिनिधि खै भन्ने प्रकारको चौतर्फी कुरा उठिरहेको सन्दर्भमा त्यो दलितले मात्रै कुरा उठाएनन्। यो संविधान कार्यान्वयन गर्ने शक्ति जो छ नि त्यो सबै शक्तिले के गर्यो भन्दाखेरि प्रश्न उठायो। प्रश्न उठाइसकेपछि फेरि हामीले के बुझ्यो, यो क्याबिनेटमा नभए पनि यो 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 भनौँ न मन्त्रीमण्डलमा विशेष गरेर दलितको पनि प्रतिनिधि होइन प्रतिनिधित्व हुनेछ भन्ने कुरा अहिलेसम्म सुन्नमा आएको स्थिति छ होइन, त्यो हुँदैछ त्यो कुरा। त्यसले गर्दा के हो भने यहाँ अरू कुरा कहाँनिर तपाईँले महिलाको भन्नुभयो नि,
होइन, यहाँले भने जस्तो मैले यहाँले साङ्केतिक कुरा गर्नु, मैले जस्तो यसमा चाहिँ तपाईँको राज्यमन्त्री मात्रै दिएर भने आज केही राज्यमन्त्री कुरा आइरहेको छ, राज्यमन्त्री मात्रै चाहिँ फुल मन्त्री लिनमा हिचकिचाइयो, आनाकानी गरियो। यो आनाकानीको विषयमा जो छ जनताहरूले यहाँनिर दुखेसो व्यक्त गरिरहेका छन्। जनताको प्रश्न यहाँनिर छ, किन चाहिँ तपाईँको दलितहरूलाई क्याबिनेट फुल मन्त्रीमा लिन सकिएन? जस्तै नेपाली कङ्ग्रेसबाट संयुक्त गठबन्धन, अहिले एमाले चाहिँ नेपाली कङ्ग्रेस संयुक्त गठबन्धन सरकार हो, यसमा चाहिँ तपाईँको अब यहाँ नेतृत्व गर्न सक्षम व्यक्ति पनि हुनुहुन्छ, किन असक्षम बनाइयो भन्ने कुराहरू जनताहरूको जो गुनासो छ। जस्तो तपाईँहरू पनि एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ होइन भने यहाँ गुनासो चाहिँ जनताको प्रश्न यहाँनिर छ नि त।
स्वाभाविक हो, जनता अग्रगामी हो, जनता प्रगतिशील चाहन्छ। जनतामा के छ भन्दाखेरि संविधानमा जे व्यवस्था छ त्यो कार्यान्वयन भएको हेर्न चाहन्छ अथवा जनताले व्यवहार हेर्न चाहन्छ, सिद्धान्त मात्रै होइन, होइन। त्यसकारण अब जनताले यो प्रश्न उठाउने कुरा स्वाभाविकै छ, त्यसको निम्ति जनतालाई म धन्यवाद दिन चाहन्छु। अब यो प्रश्न तपाईँले भनेको प्रश्नको उत्तर मैले दुई तिनमा दिइसकेँ। त्यसकारण मैले क्या के भन्छु चाहन्छु भन्दाखेरि केही कुराहरू हाम्रा पुराना मानसिकता, चिन्तन, सोच, प्रवृत्तिको कारणले गर्दाखेरि त्यसले काम गरेको छ भने अर्को
यो कुरा त यहाँले गर्नुभयो। जस्तो अहिले छविलाल विश्वकर्मा एमालेबाट छविलाल विश्वकर्मा मन्त्रीको लागि रेडी भएर कपडा लगाएर चाहिँ मन्त्रालय गइसकेको स्थिति हो, अब बालुवाटारमा बोलाइराखेको स्थिति हो भन्ने कुराहरू आइराखेको थियो। अब भने चाहिँ अब यता चाहिँ नेपाली कङ्ग्रेसमा जीवन परिवारको कुराहरू छ।
त्यो तपाईँले भने जस्तो त्यो मलाई जानकारी छैन होइन। त्यो पार्टीको लिडरसिप स्तरमा हुने छलफल र यो कोर टिममा हुने छलफलको विषय भएको हुनाले अब कसलाई के बनाइएको थियो, के भएको थियो भन्ने कुरा मलाई जानकारी छैन। तर मैले खोज्ने कुरा कहाँनिर हो भन्दाखेरि
यहाँले महत्त्वपूर्ण विषय भने जस्तो आम दलित समुदायको पक्षमा एउटा बताइदिनुहोस् न माननीयज्यू, जस्तो अन्तमा
मैले भन्ने कुरा, मैले खोज्ने कुरा कहाँनिर हो भने जुन जनताको अपेक्षा र भएको संवैधानिक व्यवस्था अनुरूप के त भन्दाखेरि कतिपय व्यवहार त्यसलाई कार्यान्वयन गर्ने कुरामा जुन ढिलासुस्ती भयो अथवा उपेक्षा भए जस्तो भयो आउँदाखेरि त्यसले गर्दाखेरि थप तरङ्ग, थप आशंका पैदा गर्नेहरू स्वाभाविकै हो होइन, गरेको छ। तर पनि के हो भने त्यो गर्नका पछाडि दुईवटा कारण छन् मैले भने नि, एउटा बाध्यकारी अवस्था नहुनु, अर्को त के हाम्रा मानसिकता मनमानसिकता र फरक हुनु, यो पनि भएको छ। अर्को कुरा तपाईँ बाध्यकारी अवस्थाभित्र पनि महिलाहरूको 33% जो सहभागी गर्ने पनि कुरा छ नि त। तर अब योभन्दा आजको दिनभन्दा पहिला 33% सहभागिता थिएन होइन, छैन पनि। त्यसले गर्दा के हो भन्दाखेरि यसमा पनि कतिपय कमी कमजोरी भएका छन्। संविधानले बाध्यकारी अवस्था बनाएको कुरालाई पनि कार्यान्वयन गर्ने कुरामा ढिलासुस्ती भएको छ, कार्यान्वयन हुन सकेको छैन। त्यसलाई कार्यान्वयन गर्नको लागि अब के गर्नु जरुरी छ भन्दाखेरि सरकारवाला पक्षहरू अथवा राष्ट्रको जिम्मेवार शक्तिहरू अथवा संविधानलाई कार्यान्वयन गर्न सक्ने चाहने शक्तिहरूले के गर्नुपर्छ भने यसलाई गम्भीरतापूर्वक अगाडि बढाउनु दिनुपर्छ।
भनेपछि सदनमा आवाज रहन्छ तपाईँको, यही भनेर राख्नुहुन्छ?
अब यो त सामान्य कुरा हो,
अनि सदनमा त आवाजहरू जस्तो न्यायिक समिति पनि हुन्छ, यस्ता कुराहरूमा तपाईँले राख्नुपर्छ नि।
हामीले नै यो या त्यो रूपमा सदनमा आवाज बुलन्द भएका छन्। मैले राखेँ भन्ने कुरा होइन, सदनमा प्रवेश भएको भएन विषयवस्तु भन्दाखेरि सदनमा प्रत्येक दलहरूबाट, हरेक माननीयजीहरूबाट, हामी सबैबाट पनि यो आवाजहरू उठिरहेका छन् र यो भनौँ संविधानमा भएको व्यवस्था अनुसार, मर्मअनुसार हरेक चिजमा त्यो कार्यान्वयन गर्नुपर्छ। हरेक तह तबका निकायहरूमा यो व्यवस्था हुनुपर्छ भन्ने कुरा त भइरहेकै छ। त्यसले गर्दा यसलाई हामीले भएको छैन, केही भएको छैन भनेर सोच्नु हुँदैन।
अन्तमा माननीयज्यू के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत आम समुदायले जो तपाईँको आवाज सुनिराख्नु भएको छ, तपाईँ सँगै सांसदको प्रतिनिधित्व पनि गरिराख्नु भएको छ, आम जनसमुदायले के भन्न चाहनुहुन्छ बताइदिनुहोस् अन्तमा।
मैले अन्तमा के भन्न चाहन्छु भने हामी परिवर्तनका वाहक पार्टीको कार्यकर्ता र लिडरसिप हौँ। हामीले जनतामा के समस्या छ, जनताले के पीडा भोगिरहेको छ, के समस्या भोगिरहेको छ, के आवश्यकता छ र देशको अवस्था के छ भन्ने कुरा के त जनताकै सहयोगबाट हामीले त्यो बुझेका छौँ। त्यसलाई समय सापेक्षिक ढङ्गले अब परिवर्तन गर्नको लागि लालायित छौँ, त्यसमा अत्यन्त अग्रसर छौँ, चिन्तित छौँ। त्यसले गर्दाखेरि अब बेला बखतमा केही संवैधानिक व्यवस्था अनुरूप काम नहुँदाखेरि, कानुनी व्यवस्था अनुसार काम नहुँदाखेरि जनताले पटक पटक औँला ठड्याउनु पर्छ, सम्बन्धित सरकारले औँला ठड्याउनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मेरो क्षेत्रबाट, मेरो ठाउँबाट म परिवर्तनको लागि मुक्ति या मृत्युको कसम खाएर राजनीतिमा सहभागी भएको व्यक्तिको नाताले मैले के भन्न चाहन्छु भने कुनै पनि समाजमा भएका विभेदको अन्त्य गर्न चाहन्छु र अन्त्य होस् भन्ने परिकल्पना गर्न चाहन्छु। समतामूलक समाजको परिकल्पना गर्न चाहन्छु। जो गर्ने भएको त्यो पार्टीको म आबद्ध भएको छु, जो कि नेपाल कम्युनिस्ट पार्टी एमाले, जसले कि समाजलाई परिवर्तन शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्नुपर्छ कि यहाँ एउटा समाजकै मूल्य मान्यता अनुसार परिवर्तन गर्नुपर्छ, चेतनाको आधारबाट एउटा परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गले उसले त्यो एउटा मार्गदर्शन दिएको हुनाले म त्यो पार्टीमा लागेको छु। र अब हामीले शङ्का गर्नुपर्ने, आशंका गर्नुपर्ने कुनै केही छैन भन्ने कुरा दिन चाहन्छु कि यो एमाले पार्टीभित्र पार्टी र पार्टीभित्रका कार्यकर्ता नेतृत्वहरू सबै भनौँ न समाज रूपान्तरणको लागि अगाडि बढ्ने एउटा मूल प्रवाह भएको हुनाले यो यसमा हामी गोलबन्द भएका छौँ भन्ने कुरा राख्न चाहन्छु।
अलिकति यहाँ मान्यज्यू, जस्तो यहाँले चाहिँ तपाईँको अहिले रुकुम पश्चिममा चाहिँ तपाईँको अहिलेको बर्खात वर्षातले चाहिँ बाढी पहिरोले गर्दा जनताहरूको जनधनको क्षति भइराखेको छ, सदनमा आवाज पनि उठाउनु भयो तपाईँले चाहिँ, जिल्लातिर जानुभयो कि भएन?
म त अब आफ्नो जिल्ला हो, म जिल्लाकोमा निर्वाचित भइसकेपछि म अहिलेसम्मलाई 5-6 पटक जिल्लामा सहभागी भएँ, गएको छु। या भूकम्प पीडितको बेला होस्, बाढी पीडितको बेलामा जो भर्खरै भयो, मैले सदनमा कुरा त उठाइयो, यहाँबाट राज्यको
जनसम्पर्क भइराखेको छ,
ध्यान आकर्षण गर्ने कुरामा प्रधानमन्त्री, गृहमन्त्री लगायत सबैले ज्ञापन पत्र पेश गर्ने, माग राख्ने, त्यसो त्यहाँको समस्या सदनदेखि सरकारसम्म उठाउने, राख्ने र राज्यको ध्यान आकर्षण गर्ने कुरा भइरहेकै छ।
ज्ञापन पत्र पनि बुझाउनु भयो।
त्यो भनेको के हो भने जनतामा पुगेको कुरा मान्नु पऱ्यो नि त। जनताका समस्या सम्बोधन गर्ने कुरा र जनताका आवाज उठाइदिने कुरा र राज्यको ध्यान आकर्षण गर्ने कुरा यो जनतालाई बाइपास गरे भन्ने कुरा होइन, जनतालाई उपेक्षा गरे भन्ने कुरा होइन। त्यो जनताको प्रतिनिधि भएको नाताले मैले आफ्नो ठाउँबाट जनताका समस्याहरू, या बाढी पीडित कुरा होस् या भूकम्प पीडित कुरा होस् या त अन्य समस्याहरू हुन्, त्यहाँ जो जनताले समस्या भोगिरहेका छन् रुकुममा, त्यो समस्याको सम्बोधन गर्ने प्रयासमा म छु। त्यो सम्बोधन गर्नलाई राज्यको ध्यान आकर्षण गर्ने प्रक्रियामा छु। हस्,
ठुला दुईटा दलको सरकारको गठबन्धन भएको छ भन्ने कुरा आरोप आइरहेको छ। कति गठबन्धन कति दिन टेक्छ होला बताइदिनुहोस्।
पहिलो कुरा यो प्रश्न राजनीतिक प्रश्न पनि भयो। नेपाली जनतामा एउटा कस्तो मानसिकता पर्न गएको छ भने एउटा सरकार बन्यो भने बन्ने बित्तिकै अब यो कति दिनसम्म लागि भनेर प्रश्न पुनः प्रश्न तेर्स्याउने बित्तिकै होइन, यो किन भयो भन्ने कुरा हुँदाखेरि अहिलेको राजनीतिक परिवेशले नै त्यो देखायो, बनायो। फेरि एउटा सरकार गठबन्धनमा सरकार बन्ने, गठबन्धन सरकार फेरि अब वर्ष दिन नपुग्दै 6 महिनाभित्र ढल्ने होइन, गिर्ने, यो प्रकार भइरहेको छ। त्यसले गर्दा जनतामा एउटा आशंका पैदा गर्ने कुरा स्वाभाविकै हो। तर पनि के हो भने यो सरकार यस्तो एउटा ठुलो दलको गठबन्धन भएको नाताले दुईटी दल राज्यको नेतृत्व गर्दै आएको र समाजको एउटा नेतृत्व गर्दै आएको र जिम्मेवारी दल पार्टी भएको नाताले, पुरानो पार्टी भएको नाताले यी दलहरू अब फेरि टुटफुट भएर अब विघटन हुन्छ भन्ने मलाई लाग्दैन। यसले अब एउटा आफ्नो कार्यकाल पुरा गर्छ भन्ने कुरामा ढुक्क छु।
हस्, समय दिनुभयो जनतासँग जनप्रति कार्यमा तपाईँले धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद तपाईँलाई पनि। ल।
हस्, उहाँ माननीय चन्द्र बहादुर विश्वकर्मा हुनुहुन्थ्यो। माननीय चन्द्र बहादुर विश्वकर्मासँग हामीले महत्त्वपूर्ण विषयमा कुरा गऱ्यौँ। हस्, समयको लागि धन्यवाद छ।